रुपन्देही प्रहरीले जिल्लाका विभिन्न स्थानहरूमा चेकजाँच गर्ने क्रममा भन्सार छली गरी अवैध रूपमा ल्याएका 14,33,000 रुपियाँ बराबरका सामान बरामद गरेको छ। प्रहरीले बरामद सामान आवश्यक कारवाहीका लागि पशु क्वारेन्टाइन कार्यालय भैरहवा तथा भैरहवा भन्सार बेलैयामा पठाएको जनाएको छ। प्रहरीका अनुसार बुटवल उपमहानगरपालिका 9 आइसिआई पथबाट लो 28 प 7612 नम्बरको मोटरसाइकल सहित 19,769 जोर मोजा र 1840 पिस लेडिज ब्रा बरामद गरेको छ। उक्त सामानको अनुमानित मूल्य 9,32,800 रुपियाँ रहेको छ। सिद्धार्थ नगर 1 बाइपासबाट मोटरसाइकल सहित 25 केजी ब्रोइलर कुखुराको मासु, बेलैयाबाट तरकारी तथा सुट, कोटहीमाई गाउँपालिका 1 सिपहवाबाट मोटरसाइकल सहित 60 केजी ब्रोइलर बरामद गरेको छ। यस बाहेक पनि अन्य विभिन्न ठाउँहरूबाट अवैध सामान बरामद गरेको छ। सीमावर्ती क्षेत्रमा अवैध ओसार पसार नियन्त्रणका लागि चेक जाँचलाई थप प्रभावकारी बनाएको जिल्ला प्रहरीले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।